सायद म त्यहाँ जान्छु र त्यहाँको पनि केही कार्यक्रमको दृश्यहरू म यहाँलाई राख्नेछु।
वीरचन्द्र रिनोज्यू भर्खरै स्वर्गारोहण हुनुभएछ।
देखिरहेका छौँ। आज डोनाल्ड ट्रम्पले
चार सिल नाचहरूलाई पनि
इहोमी लालाचार खप्सम के खोलोङ तुप्यालो। तपाईलाई पनि राम्रोसँग थाहा रहेन रहेछ अध्यक्षज्यू, हामी छुट्टै भाषा बोल्छौँ।
समग्रमा हेर्दाखेरि अहिले परिवर्तन हुँदै गर्दाखेरि।
तर पनि अहिले केन्द्रमा विविध कारणहरूले गर्दाखेरि।
दर्शकवृन्द, यतिखेर म शिव सतासी नगरपालिका स्थित झिलझिले बजार उत्तरपट्टि रहेको यो साकेला थानमा छु र यहाँनिर आज थुलुङ वंशहरूको चाहिँ झापा जिल्ला अधिवेशन भइरहेको रहेछ यो कार्यक्रममा। हुन त म यहाँ सतासी घुमेर फर्किँदै थिएँ तर यहाँनिर के रहेछ भनेर यहाँ हेर्न आएको। यहाँ हाम्रो कमल गाउँपालिकाबाट आउनुभएका एकजना थुलुङ वंश दाजुभाइहरूसँग भेट भयो। उहाँले कार्यक्रममा एकछिन जाउँ न भनेर भन्नुहुँदैछ, सायद म त्यहाँ जान्छु र त्यहाँको पनि केही कार्यक्रमको दृश्यहरू म यहाँलाई राख्नेछु। हवस् त, साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला। दर्शकवृन्द, यो कुलुङ जातिको वेशभूषा सहितको नृत्यको अन्तिम स्टेपमा चाहिँ म यो कार्यक्रम भवनभित्र प्रवेश गरेको छु। स्मरण रहोस्, म कुलुङ जाति भनेर सम्बोधन गरिरहेको छु।
झापा जिल्लाका तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ शिव सतासी नगरपालिका।
आजको यस घडीमा हाम्रो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघलाई स्थापना गर्नुहुने हाम्रा संस्थापक अग्रज वर्तमान नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघको वरिष्ठ सल्लाहकार वीरचन्द्र रिनोज्यू भर्खरै स्वर्गारोहण हुनुभएछ। हामीले यो सामाजिक सञ्जालबाट थाहा पाउने अवसर मिल्यो। यस घडीमा म उहाँलाई हृदयदेखि नै सम्झिन चाहन्छु र उहाँलाई हाम्रो संस्कार र संस्कृति अनुसार पम्लालुङमा उहाँको स्वर्गवास होस् भन्ने म उहाँलाई श्रद्धाञ्जली समर्पण गर्न पनि चाहन्छु। हामी कुलुङहरू हाम्रो उद्गम थलो भनेको महाकुलुङ गाउँपालिका सोलुखुम्बुबाट हाम्रो उद्गम, हामी कुलुङ समुदायको जनसमुदायहरू वृद्धि हुँदै हामी आज समय र परिस्थितिले हाम्रै विकाससँग समृद्धिसँग सहकार्य गर्दै आज सङ्खुवासभा भोजपुर हुँदै विभिन्न नेपालका 22वटा जिल्लामा छरिएर रहिसकेका छौँ। तत्सम्बन्धमा हामीले उद्गम थलोतिर हाम्रा थोपामुमाहरूले हाम्रा भाषा संस्कृतिहरूलाई जगेर्ना गरिरहनु भएको छ। तर हामी विकासलाई उपभोग गर्दै बसाइका क्रममा आज विभिन्न जिल्लामा पुगिरहँदाखेरि हामीले कति हाम्रा भाषाहरू पनि बिर्सिसकेका छौँ, भुलिसकेका छौँ। यो किन यो भइरहेको छ भन्दाखेरि विकास सँगसँगै हामी समग्र समुदायतिर धेरै समुदायसँग हामी यत्र तत्र छरिएर रहेका छौँ। त्यसैले हामीले हाम्रो भाषा प्रयोग गर्नको लागि सबै समुदायले नबुझ्ने भएकोले पनि हामी समग्र राष्ट्रभाषा प्रयोग गर्न जाँदाखेरि हाम्रो मातृभाषा भुलिरहेका छौँ। मातृभाषा भुलिरहँदाखेरि हामीले हाम्रो संस्कृतिहरू पनि भुलिरहेका छौँ। त्यसो हुनाले हाम्रा भाषा र संस्कृति लोप हुँदै गइरहेको सन्दर्भमा हाम्रा कुलुङ समुदायका अग्रजहरूले अब यसलाई कसरी संरक्षण र सम्वर्धन र पुस्तान्तरणमा लैजाने भन्ने विषयमा गहन छलफल र विमर्श गर्दाखेरि हामीले नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ स्थापना गरेर आज हामीले भाषा र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर हामीले झापा जिल्लालाई पनि एउटा नेपाल किराँत कुलु भाषा संस्कृति उत्थान संघ कुलु गोस्फङ भन्छ हामी कुलुङ भाषामा, यो स्थापना गरेका छौँ। त्यसकै निम्ति हामी पहिलो कुरा भाषा र संस्कृतिलाई जगेर्ना गर्नको निम्ति पनि हामी हाम्रा यस संस्कार र संस्कृति यस्ता कार्यक्रमहरूमा धेरैभन्दा धेरै हाम्रा समुदायका मित्रहरूलाई, अग्रजहरूलाई र भाइ बहिनीहरूलाई समेट्नु पर्ने हुन्छ। यसमा तपाईँ हामी सबैजना लागौँ भन्ने म आग्रह गर्दछु। हामीले हाम्रो भाषा र संस्कृति जब लोप हुन्छ, हाम्रो पहिचानहरू पनि विलीन भएर जान्छ र हामी हाम्रो संस्कार र संस्कृति लोप भइसकिसके पछाडि हामी अन्य समुदायको संस्कार र संस्कृतिसँग हाम्रो त्यतापट्टि झुकाव जान्छ अनि बिर्सिँदै हामी हाम्रो भाषा र संस्कृति बिर्सिसकेपछि हाम्रो जाति पनि लोप हुँदै जान्छ। त्यसैले हामीले सर्वप्रथम हाम्रो भाषा र संस्कृतिलाई संरक्षण गर्नको निम्ति हामी अगाडि बढ्न जरुरी छ। हामीले भाषा र संस्कृतिलाई त संरक्षण गर्यौं, एकीकृत भयौँ, संवर्धन गर्न सक्यौँ र पुस्तान्तरण गर्न सक्यौँ। एक हदसम्म हामी सफल बन्न सक्छौँ। यो हाम्रो चिनारीहरूलाई चिनाउन सक्छौँ, पहिचान देखाउन सक्छौँ। तत्पश्चात हामीलाई जीवन चलाउनको निम्ति हामीलाई अर्को पाटो आवश्यक हो, आर्थिक पाटो। जब हामी भाषा जान्दछौँ, संस्कृति पनि जान्दछौँ, तर हाम्रो आर्थिक पाटाहरू सबल भइदिएनन् भने हाम्रो अपेक्षा अनुरूप हामी अगाडि बढ्न सक्दैनौँ र सफलता हासिल पनि कठिन हुन्छ। त्यसको निम्ति झापा जिल्ला कुलु गोस्खमले तपाईहरूलाई एउटा सानो प्रचार सामग्री तपाईहरूको हातमा आइसकेको छ।
र आज हामी विश्वमा देखिरहेका छौँ, आज डोनाल्ड ट्रम्पले धेरैजसो विदेशीहरूलाई आफ्नो देशबाट निकालिरहेको छ। किन भन्दा यो पनि एक प्रकारको आफ्नोपन, आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नोलाई चाहिँ अगाडि बढाउँ भन्ने अन्तर्गतै हो। जस्तो अमेरिकन फर्स्ट, अमेरिका फर्स्ट भनेको चाहिँ के हो भन्दाखेरि अरूलाई भन्दा आफ्नोलाई पहिला बढावा दिनुपर्छ भन्ने कुरा हो। त्यसै गरी हुन त अहिलेको समयमा विश्व एउटा सानो गाउँ हो भन्ने गरिन्छ, तर पनि त्यो सानो गाउँभित्र आफ्नो अस्तित्व, आफ्नो पहिचान खोज्नुपर्ने हुन्छ र खोजिएको हुन्छ। त्यसैले म को हो, हाम्रो संस्कृति, हाम्रो आधार, हामी आज यहाँसम्म कसरी आइपुग्यौँ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ र हामी सबैले आफ्नो तर्फबाट के कति कसरी यो कुरामा अगाडि बढ्न सकिन्छ त्यसका लागि सबैले आफ्नो तर्फबाट भूमिका खेल्न आवश्यक छ।
मन्तव्यकै क्रममा नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घका केन्द्रीय सदस्य श्री होमबहादुर कुलुङ राई पनि भन्नुहुन्छ, कुलुङ जातिको भाषा संस्कार संस्कृतिको जगेर्ना गर्नकै निमित्त पनि कुलुङ जातिको चारसिल नाचको प्रशिक्षण र प्रदर्शनमा केन्द्रले जोड दिएको कुरा जानकारी गराउनुभयो।
र हाम्रो चार सिल नाचहरूलाई पनि अलिक व्यापक रूपमा अगाडि बढाउन सकियो भने त्यसले पनि केही टेवा पुग्छ भन्ने धारणा र केन्द्रले पनि त्यसकै विकल्पमा नाचहरू, चार सिलहरू नेपालभरि कुना काप्चामा पुर्याएर देखाउने नचाउने भन्ने विषय वस्तुलाई नै अगाडि बढाएको छ।
इहो भोपी कुलुरिङ मयामके खोलोङ तुपेलो। इहो भोपी कुलुरिङ मयामके खोलोङ तुपेलो। इहो पी कुलुरिदुम पयामके खोलोङ तुपेलो। इहो भोपी कुलुरिदुम पयामके खोलोङ तुपेलो। इहो मी लालाचार खप्सामके खोलोङ तुपेलो। इहो मी लालाचार खप्सामके खोलोङ तुपेलो। खोलोपी कुलु ललै पयामके खोलोङ तुपेलो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
जातीय विकासको निमित्त पनि राजनीतिक अपरिहार्य छ भन्ने तर्क गर्नुहुँदै र जातीय विकासको निमित्त राज्यको स्थानीय निकायबाट बजेट माग गर्दा पनि किराँत राई आयोखा भन्दा हामी छुट्टै हो, हाम्रो भाषा संस्कार संस्कृति पहिचान अलगै छ, त्यसैले हामी छुट्टै जाति हो भन्ने प्रस्ट्याउनु परेको अवस्थाहरूको स्मरण गराउनुहुँदै हल्दीबारीबाट पाल्नुभएका रचना कुलुङ यसो भन्नुहुन्छ।
बोल्ने, छुट्टै चाहिँ संस्कृति गर्ने, छुट्टै चाहिँ परम्परा भएको मान्छेलाई चाहिँ जाति मानिन्छ है भनेर चाहिँ नेपालको संविधानले बकाइदा हामीलाई भनेको छ। त्यो संविधान अनुसार हामीले यो संस्था दर्ता गर्दै गर्दा पनि हामीले सजिलै दर्ता गरिदिन मान्नु भएको छैन। किन भन्नुहुन्छ भने त्यहाँ पहुँच चाहिन्छ, त्यहाँ राजनीतिक दलका सेटिङका आफ्ना मान्छेहरू चाहिन्छ। यस मानेमा न हामी सेटिङ गर्न सक्छौँ, न हामीले राजनीतिक पहुँच नै चिनेका छौँ। तर अब हामीले हिजो किराँत कुलुङ भाषा संस्कृति उत्थान मञ्चलाई चाहिँ सञ्चालन गर्दै गर्दा हामीले राजनीति गर्नु हुँदैन भनेको थियौँ। तर राजनीति गर्नु हुँदैन होइन, राजनीति गर्नुपर्छ। हामी जुनसुकै पार्टीबाट हामी राजनीति गरौँ, तर सही विचार, स्पष्ट विचार बोकेर हामीले राजनीति गर्नुपर्छ। र हामीले त्यो राजनीतिलाई चाहिँ हामीले सही ठाउँमा लगेर चाहिँ हामीले सही लगानी गर्नुपर्छ। र म किन यसो भन्दै गर्छु भन्नुहुन्छ भने म हल्दीबारी 2 नम्बर वार्डको वार्ड कमिटीको अध्यक्ष हुँदै गर्दाको मेरो तीत अनुभव छ। म हल्दीबारी 2 नम्बर वार्डमा केही प्रपोजल लिएर बजेट माग गर्न जाँदाखेरि मलाई भनिएको थियो, तपाईँहरू सबै राईहरू एउटै होइन र? तपाईँहरूको बजेट त किराँत राई आयोगले लगिसक्यो, तपाईँ कुन बजेटको माग गर्दै यहाँ आउनुभयो भनेर मलाई अध्यक्षज्यूले भन्नुभयो। उहाँ अध्यक्षज्यू मेरै पार्टीको हुनुहुन्थ्यो, उहाँले मलाई त्यसो भन्नुभयो। मैले अध्यक्षज्यूलाई भने, तपाईँलाई पनि राम्रोसँग थाहा रहेन रहेछ अध्यक्षज्यू, हामी यस्तो यस्तो व्यक्ति हो, हामी छुट्टै भाषा बोल्छौँ, छुट्टै संस्कृति हाम्रो छ, छुट्टै परम्परा छ, छुट्टै वेशभूषा छ हाम्रो, त्यस कारणले हामी छुट्टै जाति हो, हाम्रो नाममा पनि हुनुपर्छ भनेर मैले भने।
दर्शक पनि यो किराँत जातिको वेशभूषा सहितको नृत्यपछि कार्यक्रमको प्रमुख अतिथि र सभाध्यक्षको मन्तव्य सँगसँगै यस कुलुङ जातिको झापा जिल्ला पाँचौं महाधिवेशनको कार्यक्रम अब बन्द सत्रको कार्यक्रममा रहनेछ भने यो आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै विभिन्न जाति समुदायहरूको भाषा संस्कार संस्कृति र कार्यक्रमहरूको भिडियो हेर्नको निमित्त यो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ भन्ने अपेक्षाको साथ आजको भिडियोबाट म सुभाष साम्पाङ बिदा हुन्छु। नमस्कार। आजको समय विभिन्न जाति समुदायहरूले आफ्नो वेशभूषा संस्कार संस्कृति र पहिचानको खोजी गर्दै अघि बढेकोमा आफू पनि खुसी भएको कुरा बताउँदै कार्यक्रमका प्रमुख अतिथिज्यू यसो भन्नुहुन्छ।
यो कुलुङ भाषाहरूलाई एक हौँ, हामी कुलुङहरू एक हौँ, एउटा एकै भएर हामी अगाडि बढ्नुपर्छ भनेर जसरी लागिराख्नु भएको छ त्यसरी नै अरू जात जातिहरू पनि लागि नै राख्नु भएको छ। अहिलेको समग्रमा हेर्दाखेरि अहिले परिवर्तन हुँदै गर्दाखेरि यो हामी जाति सम्पूर्ण जात जातिका व्यक्तिहरू हामी आफ्नो जातलाई चाहिँ एक बनाउनु पर्छ भनेर लागिराख्दाखेरि आज धेरै खुसी लागेको छ।
यो औपचारिक कार्यक्रम सम्पन्न भएको घोषणा गर्नको लागि सभाध्यक्षलाई यो माइक्रोफोन दिन चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा चाहिँ बिदा त्यसपछि बिदा हुनिदिनको लागि म आग्रह गर्न चाहेँ। उहाँहरूको रिक्वेस्ट हो।
तर पनि अहिले केन्द्रमा विविध कारणहरूले गर्दाखेरि हाम्रो केन्द्रमा स्वीकृत भइरहेको छैन। तर पनि यो 77वटै जिल्लाहरूमा चाहिँ यो सर्कुलर आइसकेको छ कि स्थानीय निकायमा, गाउँपालिकामा, नगरपालिकामा चाहिँ सूचीकरण गर्न सकिन्छ भनेर चाहिँ पत्राचार चाहिँ परिपत्रहरू चाहिँ 77वटै जिल्लामा भइसकेको कारणले गर्दाखेरि यहाँ शिवशताक्षी नगरपालिकामा पनि चाहिँ सूचीकृत कुलुङ जातिलाई चाहिँ सूचीकृत गरिदिनको लागि अथवा आदिवासी जनजातिको सूचीमा स्थानीय निकायमा सूचीकरण गरिदिनको लागि सहजीकरण गर्ने सहयोग गरिदिनको लागि पनि म यहाँ हाम्रो अभिभावक समक्ष म विनम्र अनुरोध पनि गर्न चाहन्छु।